ष्पलाल लोकमार्गले प्रदेश–१ का 7 जिल्ला छुन्छ। तीमध्ये पाँचथर, तेह्रथुम, भोजपुर र खोटाङका बासिन्दा बढी लाभान्वित छन्। कतै कालो पत्रे गर्ने त कतै स्तरोन्नतिका काम भइरहेका छन्। यसअघि काठमाडौँबाट हेरिँदै आएकोमा पाँचथरदेखि भोजपुरसम्मको सडक हेर्न पाँचथर सदरमुकाम फिदिममा आयोजना कार्यालय स्थापना गरिएको छ। आयोजनाले विभिन्न चरणका काम अघि बढेको बताएको छ।
हामीले चाहिँ नि चकेवा, भोजपुरको चकेवादेखि पाँचथरको चिवाभञ्याङसम्म हेर्छौँ र अहिले तपाईँको चाहिँ नि विभिन्न कन्ट्र्याक्ट्सहरू भइरहेछ।
लोकमार्गलाई आधार बनाएर विभिन्न सडक निर्माण भएका छन्। गाउँ-गाउँमा नयाँ नयाँ बजार स्थापना भएका मात्र होइन, पुराना बजार पनि विस्तार भएका छन्। व्यापार व्यवसाय पनि प्रवर्धन भइरहेको छ। ष्पलाल लोकमार्गले चिवाभञ्याङबाट गणेश चोक फिदिम हुँदै तमोर भएर तेह्रथुम छुन्छ। तेह्रथुमबाट धनकुटाको हिली हुँदै भोजपुर र भोजपुरबाट खोटाङ ओखलढुङ्गा हुँदै यो लोकमार्ग सिन्धुली पुग्छ। सडक बनेपछि सुविधा गाउँमै आउँदा लोकमार्गले छोएका पहाडका ग्रामीण क्षेत्रमा राहत पुगेको देखिन्छ।
आगामी दिनमा पनि यसले हामीलाई सिक्किमको जुन नाकाबाट हामीलाई यसरी जोड्ने एउटा मध्य मार्ग बन्नेछ, एउटा चाहिँ हामीलाई यो बन्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
डबल लेनको फराकिलो बाटो भएकाले यातायात सञ्चालनमा सुविधा बढेको छ। अलैँची, अदुवा जस्ता नगदे बाली बिक्रीमा सहज भएको छ। आधुनिक प्रविधि भित्राउन पनि योगदान पुगेको स्थानीय बासिन्दाको अनुभूति छ।
मध्यपहाडी लोकमार्गले च्याङथाउमा बाटोको कल्पना गरिएको थियो 10-8 वर्ष अगाडि, तर यो मध्यपहाडी लोकमार्ग नआएको भए यहाँ बाटो आइपुग्ने थिएन भन्ने अहिले महसुस गरेका।
पुलका काम पनि उत्तिकै छन्, तर तेह्रथुम लगायतका ठाउँमा ठेकेदारले काममा केही ढिलाइ गरेको गुनासो छ। त्यसैले यसमा ध्यान दिएर प्रदेश–१ का सबै क्षेत्रमा कालोपत्रे काम सक्ने हो भने यहाँका बासिन्दाले ठूलो राहत पाउनेछन्। हिमालय टेलिभिजनका लागि पाँचथरबाट गिरिराज बाँसकोटाको रिपोर्ट।